ल हाम्रो चाहिँ सुप पानी खुर्सानी छ, आलु खुर्सानी छ। लागिहाल्यो कि। हेलो अनि नमस्ते सबैजनालाई हाम्रो छोटो मिठो भ्लगमा। आज चाहिँ हामी गइरहेको कता? कोइबा गइरहेको गाडी निकाल्नलाई। अनि आजको हाम्रो टुर हुनेछ माउन्ट फुजी यामानासी केन। अब आजको दिन के के हुन्छ हेर्दै जानु होला। हामीहरू चाहिँ इन्जोय गर्नेछौँ। आजदेखि हाम्रो 2 दिनको टुर हो, अहिलेदेखि स्टार्ट भयो। अहिले बिहानको लगभग 5:30 भयो निस्केको। बिहानको भ्यू चाहिँ बबाल हुन्छ कि जहिले नि, मान्छे नै हुन्न खासै। के हो नि सुक्कै खाली छ यार। अहिले 5:30 बज्यो कि, तर मान्छे त यति धेरै हुन्छ, म पछि देखाउँछु। अहिले त सुक्खा छ यो एरिया। अब यताबाट निस्क्यो ग्यास। ल हामीहरू चाहिँ अब सिधै सामानहरू किनेर धेरै जस्तो जुम्नी गरिसकेँ मैले हिजो। अनि यिनीहरू चाहिँ सुतेको थियो, मैले चाहिँ राति जुम्नी गरिरहेको थिएँ। अनि यताबाट निस्केर सिधै गएर उताबाट सामान किनेर अनि गाडी झिकेर जानुपर्छ। Let's go. कति सुनसान छ यार कि अहिले। अब टाइम छ दाइ, सुइका चार्ज गरेर आएँ मैले, सुइका चार्ज। 6 बजेको रहेछ उता भिजेर। कस्तो छ मेरो लुक्स? ल हामीहरू पुगिसक्यौँ गाडी लग्नलाई हाम्रो। अब म चाहिँ एउटा सिस्टम देखाउँछु ल यताको। यो होइन
28 44 को न।
28। अनि यसलाई कसरी खोल्छन् अब हेर त, यो सिस्टम होइन, चाबी साबी कि चाहिँदैन। ल यसमा दाब दियो, सिधै खोलिसक्यो। यहाँ मान्छे कोही छैन फेरि, सिधै खोल्यो। यो चाहिँ थाकुनै नहाल्नु, एकचोटि चेक गरे पनि भयो त। पुरा गाडी चेक गर न कहीँ के भयो कि। त्यो चाहिँ के छ भने सिस्टम, अनि हामीहरूले गाडी बुक गऱ्यो भने, रिजर्भ गऱ्यो भने अलरेडी चाहिँ मोबाइलमा एउटा एप्स हुन्छ होइन, त्यो एप्सले चाहिँ यो खोल्न मिल्छ कि चाबी जस्तै, केही चाबी नै चाहिन्न फेरि यसमा, अलरेडी यो भित्र राखिदिए हुन्छ। अनि हामीले चाहिँ बुक गरेको लगभग 6:30 बजेको छ भने 6:15देखि खुल्ला हुन्छ कि एप्समा, अनि बटन दाबी सिद्धो। अब हामी यताबाट चाहिँ रुममा निस्किन्छौँ, अनि त्यहाँबाट सामान लगेर जान्छौँ फेरि माउन्ट फुजीको लागि होइन। Let's go, निस्क्यौँ यताबाट। सुरुमा हामी चाहिँ यताबाट निस्केको अब रुमतिर। सुरुमा रुममा गएर सामान हाल्नुपर्छ, अनि त्यसपछि चाहिँ हामीहरूको यात्रा सुरु हुन्छ। आज कति घन्टामा पुग्छ हामीहरू मेन स्थानमा? लगभग
4 देखि 5 घन्टा।
5 घन्टा लाग्छ होला समथिङ। अब बिचबिचमा घुम्ने ठाउँहरू छन्, अनि त्यो चाहिँ घुमेर चाहिँ जान्छ होला होइन।
नुहाउने होला हामी,
हामी पौडी सौडी खेल्ने आजको दिन र भोलिको दिन सब छुट्टी। भोलि चाहिँ मेरो फेस चाहिँ पुरै खतम भएको यार, कालो भइसक्यो लास्टै, डढिसक्यो।
आउँदैछ आजभोलि।
यस्तो भयो कि मैले चाहिँ अब नाबेमा काम हान्छु नि त, खाना बनाउनेमा, अनि त्यो चाहिँ घाममा काम गर्नु, गर्मीमा काम गर्नुपर्छ कि लास्ट डढेर खत्तम भइसक्यो छाला यार। सबै नेता आएपछि गोरा हुन्छन्, म चाहिँ कालो हुन लाग्यो फेरि। खै के गर्नु,
किचनमा काम गरेर डढ्यो भने त।
अँ यार, किचनमा काम गरेपछि यस्तो यो फेरि गर्मीमा। बिहानको भ्यू चाहिँ यस्तो रमाइलो छ। हामी चाहिँ यता गाडी पुग्यौँ, अब रुमबाट सामान ल्याउनु पर्छ। यस्तो खुट्टा थाकिसक्यो यार, मैले त बस्दा बस्दा खुट्टा थाकिन्छ, बरु एमबी त बेस्ट लाग्छ कि आजभोलि बिहान गरेको भएर।
यिनीहरूले के के रेडी गर्यो मैले चाहिँ अहिले हेर्छु। हाम्रो सामान। ल गाइज, के छ के छ हामीहरूको सामान यो होइन, अब प्याकिङ हुँदैछ। यस्तै हो आजको दिन चाहिँ मौसम राम्रो छ, नत्र हामी घुम्ने दिन जहिले नै पानी पर्छ कि, आज पानी परेको छैन, त्यही चाहिँ खुसी लाग्यो होइन। अब चाहिँ सामान सब प्याकिङ गर्छु। यो चाहिँ ड्रोन होइन, अब हामीले चाहिँ बाहिर उडाएको छैन, मैले रुमभित्र मात्रै सिकेको छु यो ड्रोन, बाहिर नै उडाउने छु आज। कस्तो भ्यू आउँछ म देखाउने छु ठाउँ पायो भने। ओ मामा के छ?
भिडियो बनाउँछु नि भान्सामा पनि।
हो हाई। ल सामान त्यो भित्र अचार हाल्यो। ल हामीहरू चाहिँ अब निस्क्यौँ गाइज। ल
के शीत लगा।
5 त्यहाँ पहिला हामी नुहाउन गएको थियौँ नि एउटा खोला, याद छ कि नै? त्यस्तै खोला भेटिनुपर्छ, यस्तो मजा आउँथ्यो महाकसम।
त्योभन्दा राम्रो खोला हो त्यो।
कहाँ
डुम्बु छ क्या, डुम्बु डुम्बु।
आरभन्दा अनिललाई खेल्न आउनु अरे पौडी।
फेरि एकचोटि डुबिसक्यो मान्छे हो, याद गरौँ होइन, बुढीगङ्गा नदीमा डुब्यो अरे।
अरवली गाउँमा डुब्यो। सुत्यामा भिडियो बनाउँछु। धाएको नि गएको बेला केही देखिँदैन।
अब चाहिँ हामी यताबाट सामान किन्छौँ अनि बार्बिक्यूको लागि लगेर जान्छौँ। यो भित्र चाहिँ सामानहरू सस्तो सस्तो पाइन्छ होइन। अब सबैजना आएको गाडीमा बसेको 3 घन्टा भइसक्यो, हिँडेको हिँडेछौँ। Let's go. गर्मीको सिजनमा गर्मी बिचराको सामान, त्यसैले मैले उल्टा राख भने हो गाडी अघि नै। चाहिँ हामी चाहिँ अब हाम्रो स्थानको नजिक पुग्न लाग्यौँ।
नुहाएपछि हामी भिडियो हाल्छौँ।
अब आज चाहिँ मैले ड्रोन ल्याएँ,
फोकस मलाई हान्नु यहाँ, फोकस मलाई हान्नु भने
फेरि ड्रोन ल्याएँ होइन।
फोकस के
अनि यो ड्रोन चाहिँ उडाउने हो आज। अघिल्लोचोटि चाहिँ समुद्रलाई दियो, योचोटिको थाहा छैन।
यो चाहिँ त्यो पानीमा छ नि है, ताललाई चलाउँछ त्यहाँ।
ल गाइज, अब यताबाट निस्किनुपर्छ। सुरुमा निस्किसक्यौँ, उतै भेट्नुपर्छ नुहाउने ठाउँमा
कसलाई
अनिलले
उसको गर्लफ्रेन्डलाई।
हेर न एकै बाटो।
लुवाएर
हेर त उता।
ल गाइज, हामी चाहिँ नुहाउन गइरहेको। अनि यता ढुङ्गाले कस्तो बनाएको हेर्नु न मूर्ति।
1200 पच्चिस सयको 1200 लाग्ने रहेछ हाम्रो पानीले, तल 1200 लाग्ने रहेछ
हँ
यहाँ ल्याउन खोज्छ फेरि त यहाँ।
होइन?
जाउँ,
हँ
किन सोध्ने र हामीलाई, किन सोध्ने र?
हँ जाउँ।
कसले बिहा पैसा तिर्नु पर्छ नुहाउनु त्यो पानी बगाउनु नि पुरै उडेछ।
खास हामीहरू नुहाउन आएको, पानी यति ठुलो भएकोले भित्र अब नुहाउनु दिएन कि, अनि अब भन्नाले मिल्दैन अरे नुहाउन, त्यसैले बार्बिक्यू गर्ने भए चाहिँ मिल्छ अरे। अब हामीहरूको बार्बिक्यू भनेको फुजी माउन्ट होइन, माउन्ट फुजी। भन् त फेरि
जाउँ जाउँ,
भन्न यार एकचोटि, खै के भन्नु तैँले?
त्यो जाउँ त ढिलो हुन्छ हामीलाई।
म गाडी छ अगाडि कहाँ जाउँ?
यसले के भन्यो भने चाहिँ अहिले के भन्यो दाइ भन त एकचोटि।
एक सिक्का र नोट 5 केजीको सिक्का र 5 केजीको नोट एउटै हुँदैन अरे। नोट त राम्रो हुन्छ, राम्रो।
हामी चाहिँ पुग्यौँ।
कहाँ?
कति दामी फुल छ। अहिले चाहिँ हामीहरू मोमो किन्छौँ। मोमो भनेको आरू। यता चाहिँ सामान सस्तो पाइन्छ, हेरौँ कति सस्तो छ। अङ्गुर सङ्गुर पनि छ है, म देखाउँछु कति।
अङ्गुर यो अङ्गुर होइन,
अँ भने
कहाँ कहाँ जङ्गल यहाँ यहाँ आउने सिस्टम होला तिमीले यादव सरकार।
अङ्गुर, अङ्गुर रहेछ त यार।
अरे मोमो खिच्छु।
यता कति बबाल फोटा छ है। म आज यस्तो घुम्न आएको थिएँ, आज एउटा अनौठो चिज देखेँ कि मैले।
जुम हान्न, जुम दाइलाई जुम हान्न, जुम हान्न दाइले।
यता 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 हेर्नु न एकचोटि गाइज, दाइले चाहिँ घोगा खाइरहन्।
जुम हान्न, ओ जुम हान्न बोले।
घोगा चाहिँ कस्तो छ दाइ? घोगा मिठो छ दाइ? किन गएको टाइम टाइममा यार? घोगा चाहिँ मिठो छ के? कस्तो लाग्यो, कस्तो लाग्यो आजको दिन?
हेर्नु होला त्यहाँ नहाले यहाँ।
बब्बाल टेन्सन हुन्छ।
हँ?
भान्जा।
यो मकै खाएपछि सेम त्यस्तो हुन्छ अरे।
ए गाइज, हामी चाहिँ बाइक देखाउन चाहन्छौँ। हेर्नु त तपाईँहरू कति सानो बाइक छ। अनि हामीहरू अहिले यस्तो गइरहेको, कस्तो भइरहेको गाइज?
दाजु,
एकदमै बवाल भइरहेको छ है।
ओ दाजु,
हजुर बाबु भन त,
सिस्टममा बस्यो।
सिस्टममा बसिरहेको हामीहरू।
सिस्टममा बस्ने के अरे।
दाजु तपाईँ सिस्टममा बस्यो हो।
अब चाहिँ हामीहरू
सबले त्यहाँ गएर सिस्टम अनुसार काम गर्नुपर्छ। त्यहाँ टक्क पारेर सिस्टम अनुसार काम गरेर अनि बल्ल त्यहाँ मोबाइल
म्यानेजर चाहिँ हो
अघि भनिसके होइन नि त आफूले, के अरे त्यो
टक्क चलाउने।
ए
त्यो,
क्या नाम, त्यो सेकुवा सेकुवा सब मैले बनाउनु, मैले पोलेर खुवाउँछु भनेर भने होइन अघि।
हाम्रो ग्रुपको ठेकेदार शैलेश हो,
खुवाउँछु 1 बजीसम्म।
म्यानेजर हो।
एक बजीसम्म भनेको छ, भिडियो छ यहाँ हामीसँग, प्रमाण छ,
प्रुफ छ हामीसँग, ल्याप्चै हाने त्यहाँ।
हामीसँग प्रमाण छ।
प्रमाण छ।
हामी बोलेको सिस्टममा गरेर देखाउँछ।
बबाल छ रोड त होइन।
अलि यो ठेकेदार चाहिँ अलिक ऊ परेछ, मुजी रोड किच किच भइसकेको छ।
ल हामी स्थानमा पुग्न थाल्यौँ अब।
ल बल्ल भलिङ गरेको त अलिकति राम्रो अगाडिको
भलिबल
भलगिङ गर्नु अलिकति राम्रो।
त्यसले अगाडि नै भने होइन, अगाडि प्याक हुन्छ भनेर।
यस्तो के अरे के भालु।
ल हामीहरू लोकेसन खोज्दैछौँ, तर लोकेसन नपाइला जस्तो लाग्यो मलाई। राम्रो
त्यहाँबाट भित्र राख्यो पार्किङ।
पार्किङ होइन, मलाई उयो जिमु लोकेसन होइन
लोकेसनमै राख सिधै।
लोकेसन त यतै देखायो त।
जिमु।
ठाउँ खोजेको छ होइन, लोकेसन पुरै।
अनि यहाँनिर हाम्रो बाहिर किचन यहाँ हुन्छ, हाम्रो किचन यहाँ हाम्रो किचन हुन्छ,
अनि अब चाहिँ हामीहरूको टेन्सन राख्नु छ। उता छ गाडी, भर्खर चाहिँ पैसा सैसा तिर्यौँ।
हुन्छ यहाँ माल हुन्छ नि, राति आउँदैछ यहाँ टक्क यसो गरेर राम्रो छ ठाउँ त्यतातिर होइन।
यता चाहिँ ल भन सर, के भन्न होला सुन।
यता चाहिँ हाम्रो चाहिँ यहाँ टेन्ट हाल्नु ल, यो एरियामा टेन्ट लगाउनु टक्क।
टेन्ट।
अनि यो यही भनेर किचन राखौँ यहाँनिर। त्यो यहाँ पहिला पनि अलरेडी गरे जस्तो हो कि यहाँनिर अलिअलि कालो बनाएको छ, त्यहाँनिर किचन राख्नु सजिलो हुन्छ नि त हामीलाई, किनभने टेन्ट उडाउनु गयो भने हामीसँग धागा पनि छैन, रुखमा बाँध्न पनि सजिलो हुन्छ नि त, रुख पनि नजिक यहाँ, त्यही कारण त्यस्तै गरौँ क्या।
तेरा भ्लगिङ स्लगिङ यस्तो
अनि गाडी चाहिँ त्यहाँ छ गाडी, अलिअलि माथि अलिक ब्याग आयो भने चाहिँ यसो भने आउँछ गाडी।
गाडी यो एरियाबाट गाडी हाल्छ होइन, यस्तो छ ठाउँ फेरि रुखै रुखको। मामा कस्तो भइरहेछ फिल?
जाडो भन्दा जाडो।
जाडो? त्यस्तो जाडो भने होइन कि फिल के घुम्ने फिल रमाइलो।
ए रमाइलो छ जिन्दगी, बाटोमा के के।
माइजूको खबर के छ?
माइजूको खबर को माइजू?
को माइजू? यो भिडियो हेरेको छ भने ट्याग गरेर हाल्ने हो, हेर्नु को माइजू भने। ल हामीहरू अहिले घुमिरहेको। ल ठाउँ चाहिँ बवाल छ फेरि, साल गाडी जस्तो छ। अब मैले एउटा गाना बनाउनु पर्यो जस्तो छ फेरि। आज कलाकार छन् फेरि, गीत गाना लेख्ने मेरो काम। यस्ता चाहिँ यो पानी परेर चाहिँ यस्तो भएको छ कि ढुङ्गा पुरै, हेर्नु त। अब दाइले चाहिँ गाडी कसरी हाल्छ म अहिले देखाउँछु। अनि आज चाहिँ अहिले चाहिँ टेन्सन बनाउँछु, सेटअप गर्छु, अनि भिडियो सिडियो बनिन्छ। अनि भोलि चाहिँ अर्को भिडियो बनिन्छ बबाल हामीहरूको। अब गाडीको ट्राई गरौँ ल।
Let's see. चढ्छ कि चढ्दैन।
कहाँबाट हालेको फेरि गाडी?
अहिले घुमाउँछु थाहा
यहाँबाट मजाले आउँथ्यो त अगाडि।
यहाँनिर यो छ नि त, बोर्ड छ नि त, फेरि अट्किने गरी घुम्छ घुम्छ घुम्छ, आयो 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 आयो, ए आएछ। यहाँ पनि जान्छ माथि, ए पुग्छ, यहीँ पुग्छ।
न्याम्बो न्याम्बो, यो बिच दाइ। ए रोकर, बिस्तारै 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 बिस्तारै, छिर्छ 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 छिर्छ, घुमाओ योतिर घुमाओ। यस्तो रिस्कमा ल्याइरह नि गाडी। ल यो पोलमा के हुन्छ थाहा छैन। सिधा सिधा सिधा, रोक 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 रोक, लाग्यो लाग्यो लागिहाल्यो कि। अब त फस्यो। रोक रोक रोक, ओइ दाइ यार पुरै पड्किहाल्यो। अगाडि लग अगाडि, अब हेर न यहाँ। हजुर अगाडि लग अगाडि अगाडि। ओइ रोक रोक रोक, ऊ ल ल ल, गाडीको हालत यस्तो भइसक्यो। अँ लाग्यो, अगाडि लग, केही हुन्न यति।
अलिकति त्यहाँ टच भयो, फेरि त छिरो गाइस।
अब यसरी एक्सिडेन्ट भइसक्यो गाडीको। हाम्रा ड्राइभरहरूका कच्चा छन् कि। अगाडि
अगाडि त टेन्ट लगाउने होइन, कि लगाउने?
नै टेन्ट हो।
ओके।
Okay okay. गाडीको हालत के भयो अब हेरौँ है, प्याच पिच्ची जस्तो छ है गाइस।
त्यसले
यस्ता चोट लागिसक्यो यता। दाइले रिक्स लग्यो ल्यायो, कन्फिडेन्ट फेरि लागिसक्यो त।
लाग्यो थियो र? कति लाग्यो?
यस्तो भयो।
यहाँनिर।
त्यो लाग्यो नि।
यतिले त केही हुँदैन तर।
के गर्नु?
ल कस्तो लाग्यो अनुभव ड्राइभर?
छैन।
मैले नगर भन्दा भन्दा नि। ल बन्द गरिदियो गाडी।
त्यहाँनिर आउने हो यहाँ।
किनकि यसो जुन उताको मान्छेलाई यहाँनिर बनाएको चाहिँ कहाँ हल्लाउने भन नि, यहाँनिर सजिलो छ क्या, त्यहाँ
यहाँ लाउने के अनि क्यामेरा त
के
है।
अँ, त्यो बाहिर निस्केको क्या।
भएको यसो हो? निकाल्ने हो?
यसै हो टेन्ट भने त्यो उल्टा होइन, यही हो टेन्ट।
खास हामीले यहाँ माथितिर सामान राखेर खाने हो।
अँ भने
त्यसको बिचमा
हो त्यो कार्टुनको त्यहाँ हेर्दा हो त्यहाँ।
ढुङ्गा ल्याउनु पऱ्यो अरे।
त्यो गोलामुलो झिल्का जस्तो हान्ने।
यो पनि रेडी भइसक्यो।
त्यहाँ माथि माथि
अब यता चाहिँ हाम्रो मासुको काम चालु रहेछ, यता चाहिँ टेन्ट भयो।
यहाँ
निम्यो माथि।
ल गाइज सब काम यता यो।
यो आगो मैले मासुको त्यहीँ छैन रहेछ त, नलिएर रहेछ त।
केमा काट्ने त?
अब यसलाई सफा गरौँ, यहीमै काटिदिनुपर्छ, केही फरक पर्दैन कि।
होइन, त्यसमा यसमा काटौँ त।
होइन मासु
के हो काट्ने?
मासु सासु कुन छ यसलाई सफा गरी गाइज हामीहरू ड्रोन उडाइरहेको।
हो।
अब यति भएपछि बल्छ।
ल्याऊ।
अब म चाहिँ टेन्टको सिन देखाउन चाहन्छु सबैजनालाई।
मासु ल्याऊ मासु काट।
दाइ पासपोर्ट कति रे? यार कनेक्ट नै हुनु भएन,
के
राखेँ अर्को पोलिथिनमा लिएर त मैले त खुले।
के कमेन्ट गर्नु?
खत्तम भइसक्यो स्थिति।
नेट छ र।
यत्रो ड्रोन किनेर म मजै छैन आमाको।
यो नयाँ यो त ड्रोन नचल्ने बनाएको छैन।
ल छोड,
त्यो कहाँ हो?
है
अँ
जङ्गल जङ्गलमा चलाउनै आएन भन्दालाई
नचल्ने बनाएको छैन।
छैन खालि जहिले नि यस्तै हुन्छ कि,
थोकाल्दा।
यस्तो भयो हेरेर
त्यो डबल भयो नि, डबल त्यो
कनेक्ट गरिराखौँ कनेक्टै भइरहेन कि। ल हामीहरूले अहिले यो म्याग पुरै मसला ससला लगाइरहेको यस्तो भयो कि ड्रोन ल्याएको यो एरियाभित्र ड्रोन नै चलाउन नमिल्ने रहेछ, त्यही कारणले हाम्रो ड्रोन नै चलेन। जहिले नि त यार पैसा मात्रै जान्छ यार।
के गर्ने अब?
यो सेटअप ल्याएको छु सब मैले, ऊ मोबाइल छ iPhone 17 Pro Max, iPhone 17 Pro Max,
एक एउटा बोल्नु न,
तर हामी फेरि पनि समुद्रमा गएर भयो नि
16 Pro Max, 16 Pro।
यो पनि मिक्स गरिदिनु त बलु, यो पनि मिक्स गरिदिनु।
अब केटाहरू गरेर खान होइन।
एउटा बोल्ने त अनि के हो काम, नखाने नखाने भने सबै खाने त
बिमार
होइन।
त्यसमा हाल केटा
नुन खै? ए नुन यहाँ छ होइन।
नुन हालेको है अब यस्तो त
ल आगो बल्यो, यता मासु पाक्छ। अब यता चाहिँ हाम्रो खाराकी हो र।
मासु भने खारा के हो।
ल
होइन त, यो त ससेज।
भाइले बनाएको चटनी तारेको छ।
गर्छु गाइज, अहिले भेट्ला समुद्रमा।
बियर खान लाग्यो गाइस हामी।
हाम्रो खानासाना भयो, अब हामीहरू उमीतिर जान्छौँ गाइज। आजको रमाइलो चाहिँ बबाल नै भयो फेरि। र सेट हुँदैछ, बाँकी छ, यो चाहिँ स्टार्टिङ। अब म चाहिँ हजुरलाई उमी देखाउँछु, त्यसपछि हाम्रो रमाइलो हुन्छ। Let's go. यता चाहिँ बार्बिक्यूको ठाउँ छ, बबाल छ, यिनीहरू सब छन् होइन।
डबल क्यामेरा भइरहेको।
अनि यो चाहिँ गाडी चाहिँ मलाई लास्ट मनपर्छ।
पानी आएपछि डुबिन्छ भनेर हामी नबस्यो होइन।
यहाँ पानी आएपछि डुब्बिन्छ, यिनीहरू चाहिँ बस्यो। म चाहिँ अब देखाउँछु ताल होइन, यो समुद्र होइन कि ताल हो। अनि यहाँ चाहिँ बढी जस्तो मान्छेहरू घुम्नलाई आउँछन् टाढा टाढाबाट। हामी पनि टाढैबाट आयो फेरि चिबाबाट। अनि दाइ चाहिँ फेरि टोकियोबाट।
म टोकियोबाट आएको छु यहाँ।
हामी चाहिँ दुईवटा चाहिँ इबाराकी क्यानबाट आछन्, हामी दुईवटा चाहिँ म र दाइ चाहिँ चिबाबाट।
पानी भऱ्यो।
यो चाहिँ ताल, अहिले झर्छु तालमा। यस्तो रमाइलो गर्नु पर्यो, जिन्दगी दुई दिनको हो।
मरेर लानु के छ भन्दै अब निस्क्यौँ भोलि। अब हामीहरू ओ my God के हो भने उता बोर्ड रहेछ त। ल है हामीहरू यता आएको। यो चाहिँ पुरै पहिला पानी जम्मा हुन्थ्यो कि ढुङ्गा नि खतरा सिमेन्ट जस्तै छ कि। अँ भने पुरै सिमेन्ट जस्तै छ कि। यो चाहिँ पुरै ताल होइन। अनि यता चाहिँ क्याम्पिङ गरेर खाने मान्छेहरू। मलाई नि यस्तो ठाउँमा क्याम्पिङ गर्नु मनपर्छ, बट अब मिल्दैन होइन। यिनीहरूको कसरी मिल्यो होइन। है हेर्नुहोस् गाइज।
माथि माथि।
ल गाइज हामीहरू फुजी माउन्टेनमा आएको, आज घुम्नलाई आएको। यता चाहिँ धेरै जस्तो मान्छेहरू छन्, म देखाउन चाहन्छु।
सिस्टममा चल्नु पऱ्यो।
अब हल्का सुत्नु पऱ्यो, हिजोदेखि सुतेको छैन, अब दिनभरि थाकिसकेँ म त। उनीहरू चाहिँ बनाइरहेछन्, अब म सुत्छु एकछिन, त्यसपछि उठेर रमाइलो गर्नुपर्छ गाइज। ल गुड नाइट, अब हामीहरू भेट्नेछु भोलिको भिडियोमा। हस् त।
वर्ष दिन भइसक्यो गर्लफ्रेन्ड।
ल गाइज हामीहरू चाहिँ यसरी सुत्दै फर्स्ट टाइम टेन्टमा अनुभव, फर्स्ट त होइन तर थर्ड हो, तर आज चाहिँ रमाइलो छ।
अनिललाई देखा नि त ल।
कहाँ छ?
यता गोल्डी। अनिल दाइ।
कति राम्रो देखियो यार। यो त अहिले भिडियो सुट गर्न जाउँ नि त दाइ बाहिर, खतरा हुन्छ यार अहिले त। ल है गाइज जवान चाहिँ यस्तो निनाइरहेको।
सुतौँ।
सुतौँ दाइ सुतौँ। यो चाहिँ झर्ना यताबाट देखिने पुरै। ल है गाई झर्ना झर्ना। दाइ कस्तो लाग्यो झर्ना? डे टू भिडियो यता फोटा। अब चाहिँ हाम्रो नुहाउनु स्टार्ट होइन। नुहाउन आएको अनि केटाहरू त नुहाइराख्नु त। मैले चाहिँ भर्खर सिद्धियो, यिनीहरू चाहिँ कपडा लगाइरहेको। कस्तो मजा आयो। त्यो त दाइ। ल हाम्रो चाहिँ soup, panipuri,
Day 3.
Day 3. ल चटपट खै कस्तो छ?
पानीपुरी।
Part 3, part 4.
Part 4 रसभरी, पार्ट 3 पानीपुरी सिद्धियो। यो भिडियो हेरिदिएकोमा सबैजनालाई धन्यवाद। अहिले म कामतिर छु, कपडा देखाउनु मिल्दैन नि त। ल हामीहरू भेट्नेछौँ अर्को भिडियोमा। यो हाम्रो रमाइलोको 2-3 दिन भएको थियो होइन, जस जे होस् रमाइलो भयो। ल त धन्यवाद सबैजनालाई, हस्त।